नेपाल भन्ने देशमा मेची महाकालीमा माओवादीले गरेको जुन जनलहरको कार्यक्रम छ, जनताले उत्साहपूर्वक माओवादीलाई शक्ति दिएको छ, बल दिएको छ। यो कुरा हामीले हाम्रो नेतृत्वले आत्मसात गरेको अवस्था हो। र यो किन दिँदैछ त नेपाली जनताले, मेची महाकालीदेखिको जनताले किन माओवादीप्रति यत्रो आशा भरोसा गरेर चाहिँ हामीलाई उत्साहित बनाएको छ भन्ने कुरा यहाँहरूले सुनिराख्नु भएको छ, बुझिराख्नु भएको छ। आज 30औं वर्ष राज्य सञ्चालन गरेको काङ्ग्रेस र एमालेको ज्यादतीको विरुद्धमा नेपाली जनताले हामीलाई सपोर्ट गरेको अवस्था छ र हाम्रो पार्टीको नेतृत्वले काङ्ग्रेस र एमाले गरेको ज्यादतीलाई यतिसम्म गर्ने भनेको छ। हामीले यसलाई कानुन बमोजिम कारवाही पनि गर्ने हो। कानुन बमोजिम कारवाही गर्ने मानेन भने सडकमा ल्याएर घिसारेर 45 सालतिर भक्तपुरमा हेजुलाई घिसारे जस्तो, हेजु काण्ड गरे जस्तो जनताले यिनलाई गर्नेछन्। यो धेरै दिन टाढो छैन। यहाँहरू प्रतीक्षामा रहनुहोला। यहाँ आदर्शका कुरा गरे, हामी पनि चाहन्छौँ नि यिनका यी जस्ता सानो नेता होइनन्, हामीलाई पनि इतिहास थाहा छ। यहाँ बौद्ध लाउने बित्तिकै गणेशमान सिंहले प्रधानमन्त्री खाएर भनेर आदर्शका कुरा गरे। गणेशमानले प्रधानमन्त्री नखानुको कारण यहाँहरूलाई थाहा होला, थाहा छ, काङ्ग्रेस एमाले थाहा छ। किन नखाएका रहेछन् भन्दाखेरि ऊ कालो सूचीमा परेर छ, एनआइडिसीको लोन खाएर। एनआइडिसीको लोन खाएर ऋण परिसकेपछि गणेशमानले प्रधानमन्त्री नखाँदा उसले शर्त के राख्यो भट्टराईसँग भने त्यो लोन मिना गरिदिनु, प्रधानमन्त्री तपाईँ खान्छु भने। लास्टमा त्यो लोन मिना भयो, एनआइडिसीको लोन। त्यो लोन मिना भइसकेपछि पछिल्लो चरण प्रकाशमानले फेरि 1% ब्याजमा राष्ट्र ब्याङ्कबाट करोडौँ रुपियाँ लिएर अहिले ठमेलमा त्यत्रो दरबार बनाएर बसेको छ। मेरो भनेको तात्पर्य के हो भन्नु भने यो नेपालमा रहेका तमाम नेवार समुदायको अधिकार जति गणेशमानको परिवारले खाइरहेको अवस्था छ। एमालेको जुन कार्यकर्ता नेताहरू छन् यिनीहरू अहिले तपाईँको हिजो के थियो भन्दाखेरि सबै शिक्षक थिए, शिक्षक भएर मान्य मन्त्री हुन खोजे, अहिले सबै सहकारीका एजेन्ट छन्, सबै सहकारीका एकाउन्टेन्ट, अधिकृत, अध्यक्ष। अहिले तपाईँको तराईमा सहकारीको मात्रै होइन, यो भूमि सुधार आयोगको अस्ति भर्खर आएको विधेयक पास भइदिएको भए यिनले अरबौँ रुपियाँ यिनीहरू कार्यकर्ताले कमाएर लाल पूर्जा बाँडेर खाने तयारीमा थियो। हाम्रो अध्यक्षको पहलमा, हाम्रो अध्यक्षले चाहिँ गरेको सबै अन्य दलहरूले गरेको अनुरोधको कारणले गर्दाखेरि भूमि सुधार आयोगले गरेको जुन विधेयक छ त्यो पास हुन सकेन। नहुँदाखेरि यसका कार्यकर्ता भरौटेहरू अलि मरेतुल्य भएर चाहिँ देशभरि हिँडिरहेको अवस्था छ। नभए यसले यो यहाँको यो सबै जग्गाको लाल पूर्जा दिने, सार्वजनिक जग्गा जसले भोगेर छ त्यसलाई लाल पूर्जा दिने, जसले दरबार जस्तो सार्वजनिक जग्गामा घर बनाएको छ त्यो घरको लाल पूर्जा दिने, त्यो घरको लाल पूर्जा लिने मान्छेलाई गोप्य रूपमा पैसा लिने यिनका कार्यकर्ताका नीति यो थियो। यो सबै चकनाचुर भइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी एकदम हर्षोल्लासका साथ रहनुपर्ने अवस्था छ। आज गाउँघरमा गयो भने माओवादी भन्दा अरू कोही काङ्ग्रेस कम्युनिस्ट भेट्नेवाला छैन। काङ्ग्रेस कम्युनिस्ट सबै पलायन भइसके, वृद्ध भए, यसका दिन गए, अब दिन हाम्रो आयो, हामीले उपभोग गर्नुपर्छ। आफ्नो दिनलाई यहाँ पर्ख र हेरको सिद्धान्तले होइन, पर्ख र हेरको सिद्धान्तले हुनेवाला केही पनि छैन। नेतृत्वले गरेको जुन पहल कदमी छ त्यसमा हामी तमाम नेता कार्यकर्ता सशक्त रूपमा अगाडि बढ्नुपर्नेछ, न्यायको खातिर लड्नुपर्नेछ, भ्रष्टाचारले जेल कोच्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि यो सरकारको धेरै आयु छैन, त्यो बारेमा अध्यक्षज्यूले व्यक्त गर्नुहुनेछ। र तपाईँहरूको यो जुन जिरीमा हुन लागेको जुन अधिवेशन छ नगर कमिटीको, त्यो एकदम विवादरहित रूपमा सम्पन्न होस् र सफल नेतृत्वलाई तपाईँहरूले चयन गर्नुहोला र त्यसमा के कस्तो साथ सहयोग गर्नुपर्नेछ जिल्ला कमिटी, केन्द्रीय कमिटीले सहयोग पुर्याउनेछ भन्ने वचनबद्धता गर्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।